के देख्नु पर्यो नि यो आँखाले?
थुक्क नालायक, तैँले मेरो इज्जतमाथि दाग लगाइस्। तँ जस्तो कपुत छोरो जन्माएर ठुलो पछुतो छ मलाई।
पैसाको लागि आफ्नो शरीर बेच्दै हिँडिस् अनि कुन चाहिँको पापको भारी बोकिस्, अनि आज आएर त्यो पापको भारी अन्त कतै बिसाउने ठाउँ नपाएर हाम्रो घरमा बिसाउन खोज्छेस्।
आमा, म देवीलाई अति नै माया गर्छु। देवीको गर्भमा रहेको बच्चा मेरो हो।
चुप लाग त, डम्बर काजीको छोरो भएर यस्तो कुरा गर्छस्, लाज लाग्दैन तँलाई? यसलाई तैँले श्रीमती बनाउने हो भने आजको मितिदेखि यो घरको ढोका तेरो लागि बन्द भयो।
जसले हाम्रो इज्जतको ख्याल नगरिकन यस्ती दुई कौडीको आइमीलाई स्याहार्दै हिँड्छ, त्यस्तो कपुत पनि हाम्रो सन्तान हुन सक्छ? निस्किहाल तिमीहरू यहाँबाट, निस्किहाल भनेको सुनिनौ?
आमा, हजुर पनि एउटी नारी हो। एउटी नारी भएर अर्की नारीको अपमान नगर्नुहोस्। उहाँहरू एक अर्कालाई माया गर्नुहुन्छ भने हजुरहरूलाई के को आपत्ति? यदि हजुरहरूकी यो छोरीलाई पनि कसैले मायाजालमा फसाएर दुई जिउकी बनाएर अलपत्र पारेर छोडिदियो भने हजुरहरूको मन कस्तो हुन्छ? मानिस धनी होस् या गरिब, सबैको मन हुन्छ। चोट पर्दा सबैको मन दुख्छ। त्यसैले हामीले अरूलाई पनि आफू जस्तै ठान्नुपर्छ। आउनुहोस् भाउजू, भित्र जाउँ।
कुसुम,
गङ्गाराम बिमारी छ, ला औषधि किनेर खा भनेर पैसा दिइरहनु हुन्थ्यो नि, देख्नुभयो आज आफैले पालेको कुकुरले आफैलाई टोक्यो होइन?
डम्बर काजीको छोरोले गङ्गारामको छोरीलाई बुहारी बनाएर यो घरमा भित्र आयो भन्दाखेरि गाउँघरमा के होला? आफ्ना आफन्तले के भन्लान् मलाई? कस्तो कुलङ्गार छोरो जन्माएछु मैले। बसन्ती, बसन्ती, राजलाई एकचोटि बाहिर बोलाऊ, उसित एउटा सानो सल्लाह छ।
हजुर। हस्। राज, ए राज, त एकछिन बाहिर आइज त, बुवाले बोलाउनु भयो।
किन बोलाउनु भयो बुवा?
तँसँग एउटा सानो सल्लाह छ, यहाँ बस। डम्बर काजीको यो गाउँमा कत्रो इज्जत छ भन्ने कुरा तँलाई भनिराख्नु नपर्ला। तेरो सानो गल्तीले गर्दा मेरो इज्जतमाथि दाग लागेको छ, त्यो कुरा बुझेको छस् तैँले? बसन्ती, यसलाई सबै कुरा सम्झाउ।
हेर छोरा, तैँले नगर्नु गल्ती गरिहालिस्, अब हामीले जे जे भन्छौँ तैँले त्यही त्यही मान्नुपर्छ। त्यसको पेटको बच्चा फालिदे, तेरो बुवाले चिनेको मान्छेसँग कुरा गरिदिनुहुन्छ।
तपाईँहरूको मनमा अलिकति माया भन्ने चिज छैन? देवीको गर्भमा रहेको बच्चा मेरो हो। म मेरो सन्तानलाई पेटभित्र कसरी मार्न सक्छु?
त्यो बच्चा तेरै हो भन्ने के प्रमाण छ? त्यसले पैसाको लागि जो कोहीसँग पनि रात बिताएको हुन सक्छ।
बुवा, नारीको सम्मान गर्न सिक्नुहोस्। हो, म मान्छु उसको माइती गरिब छ, तर पैसाको लागि बेचिने केटी होइन देवी, बुझ्नुभयो?
बुझेँ, मैले राम्ररी बुझेँ। तँलाई सानो बेलादेखि हुर्काएर बढाएर पढाएर यो ठाउँमा लिएर आएको यही दिन देख्नलाई रहेछ होइन? आज हामी जन्मदिने बाबुआमा चाहिँ पराई, त्यो देवी चाहिँ तेरी आफ्नी भाइ। त्यो केटी यो घरमा कसरी टिक्दी रहेछ हेर्छु म पनि।
हेर छोरा, हामी जन्म दिने बाबुआमालाई जस्तो तेरो चिन्ता त्यो हिजो आउने केटीलाई हुन सक्छ? आमा बाबुले कहिल्यै पनि आफ्नो सन्तानलाई बिग्रियोस् नासियोस् भन्ठान्दैनन्, जहिले पनि राम्रै होस् भन्ठान्छन्। हामी पनि कहाँ तेरो कुभलो चाहन्छौँ र? त्यसैले भनेको मान, पहिला त्यसको बच्चा फाल्दे।
त्यसपछि त्यसलाई यो घरबाट कसरी निकाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
बसन्ती, त्यो हरिकङ्गालको छोरीले हाम्रो छोरोलाई नमज्जासँग मोनी लगाइछ। त्यसको विरुद्ध त कुरै गर्नु हुँदैन, खाउला जस्तो गरेर आउँछ।
काजी साहब, मलाई 1 लाखको बिटो दिनुहोस् त।
अम्मल नखानुस् भन्दाखेरि टेर्नु भएन। अनि खोकी नलागेर के लाग्छ त? औषधि पनि सिद्धियो। अब त्यही दुई चार बाथी धान होला, लिएर बजार जानु पर्यो। औषधि त खानै पर्यो,
पर्दैन बाटुली, पर्दैन। अब भएको दुई चार पाती धान मासेर के गर्नु? तिथि श्राद्ध आउँछ, पाहुना पाछा आउँछ, भो नमासौँ होला। आयो
अरू उपाय पनि त छैन।
के गर्नु त?
देवीले भए जहाँबाट भए नि पैसा खोजेर ओखती ल्याउँथे। अब त खै ऋण पनि कसले पो पत्याउला र हामीलाई। अब त गाउँलेले दुध पनि खान छोडिहाले। कोही गाहकी आए भैँसी पनि बेचिदिनु हुन्थ्यो। एकचोटि राम्रो अस्पताल लगेर जचाउनु पाए हुन्थ्यो।
फाली मासेर सियो, खड्कुलो मासेर दियो भने त कुरा नगर न बाटुली। यो भैँसी बेची बेची त उपचार नगरौँ होला हो। भो
लौ लौ, अब उपचार नगरे जिउमा रोग पाल्नु बसिरहनु। आफ्नो नि चिन्ता छैन, मेरो नि चिन्ता छैन तपाईँलाई त। यदि तपाईँलाई केही भइहाल्यो भने मेरो हालत के होला सोचेको छ तपाईँले?
ल, यो पैसा समाउने अनि आफ्नो लोग्नेको उपचार राम्ररी गराउने। तर यो पैसा मैले तिमीहरूलाई तिमीहरूको दया लागेर दिएको चाहिँ होइन नि। तिमीहरूले मैले भनेको काम मान्नुपर्छ।
कस्तो काम हजुर?
तिमीहरूको छोरी देवीलाई सम्झाएर उसको पेटमा भएको बच्चा फाल्न लगाउनु। एउटा मान्छे छ मसँग, त्यहीसँग टिका लाएर पठाइदिए। अझै 2 लाख थपिदिन्छु म।
यहाँबाट यो पैसा लिएर गइहाल्नुहोस्। बरु म उपचार नगरिकन मरौँला, तर मेरी छोरीमाथि अन्याय हुन दिन्न। देवीले त्यो बच्चालाई जसरी पनि जन्म दिनैपर्छ। जानुस् यो पैसा खुरुक्क लिएर जानुस् भने। खुब धनी भएर गरिबको इज्जतमाथि खेलबाड गर्न जानेका पापी र अधर्मीहरू आफ्नै सन्तानलाई पनि मार्न खोज्ने। हामी जति नै गरिब भए पनि पैसामा बिगेर आफ्नो सन्तानको हत्या गर्न सक्दैनौँ। ती पापी अधर्मीहरूले हाम्री छोरीलाई मार्छन् बाटुली, मार्छन्।
हजुर त मेरो नन्द भन्दा पनि मेरो मनको कुरा सुन्ने, मलाई बुझ्ने साथी भन्नुभयो। म कति धेरै खुसी छु।
म पनि त हजुर जस्तो मान्छेलाई भाउजू बनाउन पाउँदा धेरै खुसी छु नि। हजुर मेरो भाउजू बनेर भित्रिनु हुने रहेछ र पो मलाई पहिलेदेखि नै हजुर आफ्नो मान्छे जस्तो लाग्थ्यो। आफ्नाले आफ्नो मान्छे चिन्दा रहेछन् है भाउजू?
हो नि नानु, अब जाउँ।
हुन्छ जाउँ भाउजू। हजुर चाहिँ यो झोला बोक्नुहोस्, म चाहिँ यो भारी बोक्छु। हजुरलाई गाह्रो पनि भएको होला।
गाह्रो भएको छैन नानु, पहिला पहिला यही बाटो दिनमा कतिचोटि हिँड्थ्यो त्यही भारी बोकेर, म आफै बोक्छु।
हजुर दुई जिउको हुनुभएको कुरा बिर्सिनु भयो? हजुरलाई कति गाह्रो भएको छ भन्ने कुरा त मलाई थाहा छ नि। खै छोड्नुहोस्, म बोक्छु।
कुसुम, कहाँ डम्बर काजीको छोरी जस्तो मान्छेले भारी बोकिरह? भारी त तिम्रो भाउजूले बोकिहाल्छिन् नि। जाउँ एउटा हामी कतै एकान्तमा गएर बस्छौँ।
छोड्नुहोस्, के गरेको यस्तो?
यसो त चलिहाल्छ नि, तिमी मेरो हुनेवाला श्रीमती हो।
खुरुक्क हात हटाउ भनेको सुनेनौ?
काजीको छोरी भयो भनेर धम्काउन खोजे कि झिक्दिन हात, के गर्छौ? तिम्रो र मेरो बिहेको कुरा तिम्रो र मेरो बुवाले पक्का गरिसकेका छन्। भोलि त तिमी मेरै श्रीमती हुने हो, तिमी माथि मेरो पुरा अधिकार छ। खुरुक्क मसित हिँड,
जान्न म,
खुरुक्क हिँड भनेको।
जान्न म।
तिमी मेरो हुनेवाला श्रीमती हो, खुरुक्क हिँड। छोड्दैन, के गर्छस्? हिँड भनेको। तिमी मेरो हुनेवाला श्रीमती, खुरुक्क हिँड।
थाहा पाइस् मैले के गर्दो रहेछु? महिलालाई कमजोर नठान, मर्लास् मेरो हातबाट।
ओहो, त्यो नाथे गङ्गारामले आफ्नो औकात बिर्सेछ। हिजोसम्म हाम्रै घरको अन्नले बाँचेको थियो, आज हामीसँगै ठुलो कुरा गर्ने। त्यत्रो पैसा दिँदा पनि आफ्नै छोरीलाई जब त्यति सानो कुरा पनि सम्झाउन सकेन त्यसले। त्यसलाई डम्बर काजीको सम्धि बनेरै बाँच्ने ठुलो रहर रहेछ। अब अर्कै तरिकाले सम्झाउनु पर्यो। तँलाई हरिकङ्गालको छोरी, तेरो यत्रो हिम्मत, मेरो छोरीलाई भारी बोकाएर तँ चाहिँ रित्तै हिँड्ने? आएको 2 दिन भएको छैन, हैकम जमाउन खोज्छेस्? होइन ए कुसुम, तँ चाहिँ के बाँकी हँ? यसले अराउँदैमा त्यत्रो भारी बोकेर आउनुपर्छ? तेरो गानो खुस्क्यो भने उपचार त यसले पक्कै गर्दिन होला, हामीले गर्नुपर्छ, अलिकति विचार गर्नु पर्दैन? ओइ, मेरी छोरीले भारी किन बोकाएछ
मामु, उहाँले मलाई भारी बोक्नु लगाउनु भएन, म आफैले बोकेको हो। दुई जिउको हुँदाखेरि गरुङ्गो भारी बोक्नु हुँदैन भन्ने कुरा त हजुरलाई पनि थाहा होला नि।
भनेपछि जसरी यसले तेरो दाइलाई एकोर्याई त्यसै गरी नै तँलाई पनि एकोर्याउन भ्याइसकेको होइन त?
कुसुम, तेरो यो हातमा घाउ कसरी भयो? लौ नानी, यसले मेरी छोरीलाई त्यत्रो भारी बोकाइदिएर मेरी छोरी कहाँबाट लडिछ नि? मेरी छोरीको हातमा यत्रो घाउ हुँदा पनि तँलाई चाहिँ मालिक्नी बनेर मेरै छोरीलाई भारी बोकाएर हिँड्नु पर्ने होइन? तेरो मालिक्नी बन्ने रहर अब म पुरा गर्छु। म
मम्मी, नकुटुस भाउजूलाई।
तँ खुरुक्क चुप भएर भित्र जा त, त्यसलाई त म नमरे छोरा।
जान्न म। भाउजू सोझी हुनुहुन्छ भन्दैमा यति साह्रो अत्याचार पनि नगर्नुहोस्। यस्तो अवस्थामा माया गर्नु त कता हो कता, उल्टै भाउजूलाई कुट्नुहुन्छ। यस्तो मान्छेले काजी खानदान भनेर के फुर्ती लाउनु? यो मेरो हातको घाउ कसरी भयो सुन्न चाहनुहुन्छ?
जाउँ एउटा हामी कतै एकान्तमा गएर बस्छौँ।
छोड्नुहोस्, के गरेको यस्तो?
यसो त चलिहाल्छ नि, तिमी मेरो हुनेवाला श्रीमती हो।
खुरुक्क हात हटाउ भनेको सुनेनौ?
काजीको छोरी भयो भनेर धम्काउन खोजे कि झिक्दिन हात, के गर्छौ? तिम्रो र मेरो बिहेको कुरा तिम्रो र मेरो बुवाले पक्का गरिसकेका छन्। भोलि त तिमी मेरै श्रीमती हुने हो, तिमी माथि मेरो पुरा अधिकार छ। खुरुक्क मसित हिँड,
जान्न म,
खुरुक्क हिँड भनेको।
जान्न म।
तिमी मेरो हुनेवाला श्रीमती हो, खुरुक्क हिँड।
नानु, यो कुरा चाहिँ कसैलाई पनि नभन्नु है,
हस् भाउजू,
फेरि एक कान दुई कान मैदान हुँदै गाउँभरि हल्ला हुन्छ।
ओए, किन टोलाएर बस्छेस्? तेरो यो हातको घाउ कसरी भयो भन् खुरुक्क।
समय आएपछि अवश्य भन्नेछु। हिँड्नुहोस् भाउजू, भित्र जाउँ।
देवीका बा, अब यसरी बसेर हुँदैन, तपाईँलाई व्यथाले धेरै नै च्यापिसक्यो। हिँड्नुहोस् जाम, जसरी पनि म तपाईँलाई अस्पताल लान्छु।
त्यत्तिकै अस्पताल गएर भयो र? अस्पताल जान पैसा चाहिएन, खोइ र हामीसँग पैसा।
बुवा, पैसाको चिन्ता नलिनुहोस्, मसँग छ पैसा।
ए त्यसो भए तपाईँ पनि हामीलाई पैसामा किन आउनु भएको? हामीलाई कसैको पैसाको आवश्यक छैन, चाहिँदैन कसैको पैसा हामीलाई। हाम्री त्यति सोझी छोरीलाई फसाएर दुई जुकी बनाउने अनि अहिले आएर बच्चा फाल्न लगा भनेर पैसा दिने।
त्यो बच्चा त हामीले मरे पनि फाल्न दिँदैनौँ। फेरि 3-4 महिना नागिसक्यो, कसरी फाल्न मिल्छ त्यो बच्चा?
होइन, तपाईँहरूले के कुरा गर्नुभएको मैले कुरै बुझ्दिनँ।
भयो राजबाबु, अब धेरै नाटक नगर्नुहोस्। तपाईँहरू जस्तो धनी मानी मान्छेलाई खुबै नाटक गर्न आउँदो रहेछ। ल भो, अब यहाँबाट गइहाल्नुहोस्।
तपाईँहरूले मलाई गलत सम्झनुभयो। सायद मेरो बाबा आमाले
हो, सम्धिनीज्यूले देवीको पेटको बच्चा फालिदिनु भनेर हामीलाई पैसाको बिटो दिँदै हुनुहुन्थ्यो, तर हामीले मानेनौँ।
कुनै पनि हालतमा म मेरो सन्तानको हत्या गर्न दिन्न। मलाई गलत नसम्झनुहोस्। म देवीलाई र त्यो हुर्किँदै गरेको पेटको बच्चालाई असाध्यै माया गर्छु बुवा।
बरु बुवा, हजुर यसरी बसेर हुँदैन, अस्पताल जाउँ। बुवा, म पनि त हजुरको छोरा नै हो। जति खर्च लाए पनि हजुरको लागि म खर्च गर्छु। हिँड्नुहोस् हस्पिटल।
अब बाबुले त्यसै भन्नुहुन्छ भने त जाउँ न त जाउँ। बाटुली भित्र गएर झोला लिएर आऊ त।
दराजमा राखेको त्यत्रो पैसा कसले चलायो, कहाँ गयो? कुसुम, ए कुसुम, तिमी बाहिर आऊ त।
के भयो मम्मी, किन बोलाउनु भएको?
के हुनु नि, दराजमा राखेको 1 लाख छैन, तिमीले चलाएको हो?
छैन मैले चलाएको। हजुरहरूलाई नसोधी दराजमा राखेको पैसा म कहाँ चलाउँछु त? होइन, त्यत्रो पैसा कसले चलायो होला त?
अरू कसले चलाउँछ? त्यही भिखारीको छोरीले माइत पुर्यायो होली नि। अब छोरी चाहिँले पैसा चोरी चोरी माइत पुर्याउँदी रहेछ र पो हामीले दिएको पैसा पनि चाहिँदैन भन्दा रहेछन्। त्यो घरमा त आओस् न, यसको त्यो पैसा चोर्ने हात ठनक्क भाँदिन्छु।
होइन, किन सबै दोष भाउजूमाथि लगाउनुहुन्छ? भाउजूले नै पैसा चोरेको हो भन्ने हजुरसँग के प्रमाण छ?
घरको पैसा त्यसले नचलाएर अरू कसले चलाउँछ? भएभरको सबै ओसारेर माइत पुर्याउने भयो नि त्यसले। यसलाई त ओइ तँ यहाँ आइज, तेरो पैसा चोर्ने हात यही होइन? अब तेरो यो हात सिलौटोमा राखेर किच्चु किच्चु खुरुक्कन त्यो माइत पुर्याएको पैसा घर लिएर आ।
आमा, मैले कहिले लगेर पैसा माइतीमा?
अझ धेरै इमान्दारी बन्न नखोज। मैले त्यो दराजमा राखेको पैसा खै?
मलाई थाहा छैन आमा।
ए अझ थाहा छैन भन्छेस्? खुरुक्क त्यो माइत पुर्याएको पैसा घर लिएर आ। खुरुक्क बिग्र जा त। पैसा नल्याई त भित्र बस्न दिन्न म।
देवी, यहाँ किन रुँदै बसे कि के भो?
घरमा पैसा हराए रे, पैसा चोरेर माइत पुर्याइस् भन्नुभयो। पैसा नल्याएसम्म तँलाई घर छिर्न दिन्न भन्नुभएको छ। तर मैले पैसा चोरेको छैन राज, छैन।
त्यो पैसा मैले चलाएको हो।
त्यत्रो पैसा के गर्नुभयो राज?
तिम्रो बुवाको उपचार गरेर लिएर आएँ। बिचरा उहाँसँग एक रुपियाँ पनि रहेनछ। उहाँहरूको त्यो अवस्था देखेर यो मनले नै मानेन। आखिर तिम्रो बुवा पनि त मेरो बुवा त हो नि। मैले आफ्नो धर्म निभाएँ देवी, मैले सही नै गरेँ नि है।
मैले भगवान जस्तो श्रीमान पाएँ। म कति खुसी छु राज, म कति खुसी छु।
पैसा नलिई मुन्ट्योस् न, अझ त्यसको कुन हालत पार्छु म। घरमा राखेको पैसा चोरेर माइत पुर्याउने, त्यो कहाँसम्मको मसुर आइमे गाँठे।
बिचरा भाउजूले पैसा चोर्नु भएको छैन, उहाँलाई दोष नलाउनुस्। देवी भाउजू जस्तो सोझी र इमान्दार बुहारी पाउनु त हजुरहरूको भाग्यको कुरा हो। राख्नुस् हजुरको हराएको पैसा।
नानु, अस्ति हजुरले 1-1 लाख रुपियाँ कहाँबाट ल्याएर उहाँलाई दिनुभयो भन्नुहोस् त?
ए, त्यो पैसा मलाई अर्जेन्ट काम परेर कसैलाई नसोधी निकालेको थिएँ, त्यही पैसा फिर्ता ल्याएर दिएको।
झुट नबोल्नुहोस् नानु, त्यो सब हजुरले मेरो लागि गर्नुभएको हो, मलाई थाहा छ। बुवाले मलाई पैसा चोर दोष लगाउनु भयो। मैले पैसा चोरेको होइन भनेर साबित गराउन हजुरले आफै चोर बनेर यो कदम चाल्नुभयो।
भाउजू, म हजुरमाथि अन्याय भएको हेर्न सक्दिनँ, त्यसैले मैले यो सब गरेको।
तर त्यो पैसा त हजुरको दाइले मेरो बुवाको उपचारको लागि खर्च गर्नुभएछ।
अहिले मलाई ढिला भो, म जान्छु है भाउजू।
भरे कलेजबाट छिट्टै आउनु है नानु।
भइहाल्छ नि हजुर, बरु एकचोटि बबी बाबुको र हाम्री कुसुमको चिना पो देखाउने हो कि, एउटा संस्कार नि हजुर। हजुरहरूसँग नाता जोड्न पाउँदा हामी त एकदमै खुसी छौँ हजुर। हजुरहरू ढुक्क भए हुन्छ। हाम्री छोरी कुसुम हजुरकै बुहारी हो। काजी साहबको र हजुरको वर्षौँदेखिको मित्रता नातामा परिणत हुँदैछ। बरु त्यो अस्ति सानो ठेकाको कुरो भएको थियो नि हजुर, त्यो चाहिँ हजुरले काजी साहबलाई नै पारिदिनु पर्यो हजुर। हजुर, अब हामी आफन्तै हुँदाहुँदै अरूलाई किन भनेर नि हजुर। हस् त हजुर, अहिले राखेँ। नमस्कार हजुर।
दर्शन हजुर।
दर्शन बाबु दर्शन, भर्खरै मात्रै म हजुरको बुवा हजुरसँग कुरा गरिरहेकी थिएँ। हजुरको नि दर्शन पाइयो। बसौँ न हजुर, बसौँ बसौँ। अब हजुर कुसुमलाई भेट्न आउनु भएको होला, उता क्याम्पस पो गएकी छ त बाबु।
ठिकै छ आन्टी, म त हजुरलाई पनि भेटौँ अनि एउटा कुराको जानकारी गरौँ कि भनेर आएको।
कस्तो कुरा होला बाबु?
अब मैले त बोल्न नहुने हजुरको घरायसी कुरामा, तर पारिवारिक रूपमा म पनि जोडिने भएकोले भन्नै पर्ने भयो। राज दादाले कस्तो मान्छे भित्राउनु भएको, फेरि मैले हल्ला पनि अर्कै अर्कै सुन्छु। फेरि गाउँकै हरि कङ्गालको छोरी डम्बर काजीको छोराले भित्राउँदा मलाई चाहिँ ठिक लागेन है। यसमा त हजुरहरूको मात्र होइन, हाम्रो समेत इज्जतमा दाग लाग्छ। त्यो देवी भन्ने मान्छे गतिलो आइमे चाहिँ होइन है हजुर। अस्ति म बाटोमा हिँड्दै थिएँ, तै होइन मेरो नन्दलाई बिहे गर्न खोज्ने भनेर मै माथि झम्टिन् नि। अनि अर्को कुरा हजुर, त्यो देवीको बाउको उपचार त राजदादाले पो गरिदिनु भएको रहेछ नि। अब यही सम्पत्ति देखेर त छोरी टाँसो लाग्यो तिनीहरूले। अब हाम्रो राजदादा अरूको दुःख देख्न नसक्ने, अब उनीहरू माग्न नछोड्ने। अब यस्तै तालो भने डम्बर काजीको सम्पत्तिमा रमाउने भयो ती हरिकङ्गालहरू।
म त्यस्तो कदापि हुन दिनँ बाबु, कदापि हुन दिनँ। ती भिखारीका सन्तानलाई मैले जानेको छु, मैले।
हस् त आन्टी, म लाग्छु अहिले।
बसौँ न बाबु, कुसुमलाई भेटेर जाँदा भइहाल्यो नि।
होइन होइन आन्टी, म पछि आउँछु।
हस् त बाबु, हस्।
ओइ रामे, अब जम्मा जम्मी कति घर चाहिँ उठाउन बाँकी होला पैसा भन् त?
तरे जम्मा जम्मा 5 घर दिउँ बाँकी मुला।
के भन्छ यो? मेरो घरमा बस्यो भन्दैमा तेरो तामाङ भाषा मैले बुझ्छु? कानको जाली फुट्ने गरी गाला हान्न नपरोस् नि।
गल्ती भयो हजुर। अब लगभग लगभग 5 घर बाँकी छ सब हजुर।
हो यसरी भन्न, बढी जान्ने हुँदो रहेछ। हेर रामे, सापट दिएको पैसा जति अब सबै उठाउनु पर्छ। यो पालि तेरो कुसुम मैसाबको बिहा गरिदिने कुरा भएको छ।
लु काजी साहब, हजुरले राम्रो सोच्नुभयो, अब बेला बन्द भयो नि।
के गर्नु, तेरो सानो काजीले घाँस खाइहाल्यो त। यत्रो डम्बर काजीको छोरो भएर भुँडी बोकेका केटी स्याहार्यो। हेर रामे, हामी जस्तो ठुलो बडाले आफ्नो हैसियत बराबरको सँग मात्र नाता जोड्ने हो क्या? त्यो कुरा तेरो सानो काजीको दिमागमै पसेन। तेरो सानो काजीले जे जस्तो गरे पनि तेरो कुसुम मैसाबको बिहा परदेश सांसदको छोरा बबीसँग धुमधामले गरिदिन्छु।
रामे, पख भनेको, रामे, पख भनेको। आइया, म लडे।
लु म त तपाईँ लड्यो भनेर कति आत्यो, अहिलेसम्म खुट्टा लक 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 कामिरहेछ।
आखिर मेरो माया त लाग्दो रहेछ त, किन मसँग टाढा टाढा हुन्छस्? मेरो माया नभएको भए म लडे भन्दा यसरी आत्तिँदै त पक्कै आउँदैन थिइस्।
अब तपाईँ काजीको छोरी, म तपाईँहरूको घरमा काम गर्ने नोकर। हजुर कहाँ चन्द्रमाको ज्योति, म भाङ्राको धोती।
हाम्रो माया यहाँभन्दा अगाडि नबढाउँ होला।
चुप लाग त, तँसँग बिहे गर्न पाएन भने मर्दिन्छु म।
लु, मुसँग बिहे गर्न पाएन भने तपाईँ मर्छ, अब तपाईँसँग मैले बिहे गर्यो भने तपाईँको बाउले मलाई मार्छ। अब के गर्ने होला?
जतिखेर पनि मजाक नगर है रामे, म सिरियस कुरा गर्दैछु। खुरुक्क मेरो बुवासँग मेरो हात माग।
हात माग त भन्नुभयो तपाईँले, कुन चाहिँ हात मागौँ त? दाहिने हात मागौँ कि देब्रे हात पो मागौँ कि? म त कन्फ्युज पो भयो त।
ठटा नगर है, अहिले मर्लास् नि। म खुसी भएको हेर्न चाहन्छस् भने खुरुक्क मलाई बिहे गरेर आफ्नो बना। म त बिना बाँच्न सक्दिनँ रामे।
मुया त म पनि तपाईँलाई धेरै गर्छ, तर म गरिब छ। तपाईँलाई मैले न सुख दिन सक्छ न महल।
न मलाई सुख चाहिन्छ न महल। तेरो माया पाएँ भने झुपडीमा खुसी भएर रमाउँछु रामे, तर तँबाट टाढा हुन सक्दिनँ रामे।
दिउँसै सपना देख्न थालिस् क्या?
गरिब भएर बाँच्नु पनि व्यर्थै रहेछ। अब धन र सम्पत्तिको अगाडि मायाको केही लाग्ने रहन्छ। मैले कुसुम मैसाबलाई माया त गर्यो, तर आफ्नो बनाउन सक्छु कि सक्दिनँ? मेरो र कुसुम मैसाबको माया प्रेम छ भन्ने कुरा यी काजीले थाहा पाए भने मलाई जिउँदै आगो लगाउँछ। अब म के गरौँ? ऊ मलाई छोड्न सक्दैन, म उसलाई छोड्न सक्दैन।
ओइ घर हिँड भनेको।
हस् हजुर।
सम्धिज्यू नमस्कार हजुर।
ओइ गङ्गाराम, तैँले आफ्नो हैसियत बिर्सिस्? मेरै घरको खोले खाएर हुर्केको त डम्बर काजीलाई सम्धिको साइनो लाउने? तेरो छोरीले अनेक नाटक गरेर मेरो सोझो छोरोलाई फसाई। म राज जस्तो होइन, म डम्बर काजी हो, डम्बर काजी। तेरो छोरीको कस्तो हालत हुन्छ हेर्दै जा। अझ पनि समय छ, अन्तिमपल्ट भन्दैछु म, तेरो छोरी देवीलाई एउटा अधवंशीय केटा खोजेर त्यसलाई टाँसो लगाइदे, त्यसमै भलाइ छ। रामे हिँड।
तँलाई फिकारीको छोरी यत्रो सम्पत्तिमा रजाइ गरेर पुगेर होइन तँलाई। तेरा शाखा सन्तानलाई हामीले नि उपचार गर्नुपर्ने। मेरो छोरो सोझो देखेर हेपे कि तैँले? यत्रो सम्पत्ति खानको लागि कुन चाहिँको पेट बोकेर मेरो छोरासँग टाँसो लाग्न आइस? अझ अहिले मेरो छोरालाई फकाइ फुल्याई उसको बाउको उपचार गर्न पो लगाइछ है।
मलाई के थाहा र राजले मेरो बुवाको उपचार गर्न लगेको कुरा उहाँले पछि भनेर मात्र थाहा पाएँ। हजुरलाई त्यो पैसा चाहिन्छ भने म माइती गएर बुवालाई भैँसी बेच्न लगाएर भए पनि हजुरको पैसा ल्याएर दिन्छु। गरिब भए पनि मेरो माइतीले कसैको एक पैसा खानुहुन्न, बुझ्नुभयो?
अझ उही गल्ती गर्ने, उही ठुलो कुरा गर्ने। तेरा माइतीको हैसियत कस्तो छ सिकाउँछस् मलाई? तेरा माइती कस्ता छन् सबै थाहा छ। अझ यो कजिनीसँग मुखमुखै लाग्ने त।
हजुरहरूले दबाउँदैमा दबिने, थर्काउनेमा थर्किने, अनि हजुरहरूले जे जे भन्यो डराउँदै थुर्र काम्ने नारी होइन यो देवी। मलाई त्यति कमजोर नठान्नु सासुआमा। यो देवीले अरूमाथि अन्याय हुँदा त सहन सक्दिनँ भने आफैमाथि अन्याय हुँदा कसरी सहन सक्छ? जब यो देवीले महाकालीको रूप लिन्छ नि, त्यतिखेर हजुरहरू जस्तो शोषकहरूको सर्वनाश हुनेछ।
आम्मामामामा, भिखारीको छोरीको यत्रो हिम्मत! यसलाई घरमा राख्नु हुँदैन, कुनै पनि हालतमा निकाल्नै पर्छ। राज र कुसुमको आड पाएर गर्जेकी होलिस्। बिरालो जति नै गर्जे पनि बाघ बन्न सक्दैन। भिखारीको छोरी भएर यो कजिनीसँग जोडी खोज्ने।
किन टोलाको बाटुली, के भो?
खै के भयो के भयो, आज एकदम आँखा पनि फरफराइरहेछ। न देवी बिरामी पो परी कि? देवीको बुवा एकचोटि त देवीलाई फोन लगाउनुहोस् न, आज देवीसँग साह्रै बोल्नु मन लागेको छ।
सम्धिज्यूलाई बाटोमा भेटेको थिएँ।
अनि के भन्नुभयो सम्धिज्यूले? हाम्री देवीलाई सन्चै छ अरे?
मैले सन्चो बिसन्चो केही सोध्न सकिनँ बाटुली। ठुलो बडाको अगाडि हामीलाई किन बोल्न दिन्थे र? अझै पनि समय छ, तेरी छोरी फिर्ता लगेर कसैलाई टाँसो लगा भनेर हप्काए मलाई। म केही बोलिनँ देवीकी आमा, केही पनि बोलिनँ।
सम्धि सम्धिना जे जस्तो भए पनि हाम्रा ज्वाइँ असल हुनुहुन्छ। ज्वाइँको मुख हेरेर भए पनि हामीले चित्त बुझाउनु पर्छ देवीका बा। त्यत्रो खर्च गरेर उपचार गराउनु भयो ज्वाइँले। ज्वाइँ त हाम्रा भगवानै हुन् नि। खै एकचोटि फोन लगाउनुहोस् त।
हेलो बुवा, दर्शन।
भाग्यमानी छोरी, तेरी आमाले तँसँग फोनमा कुरा गर्न साह्रै रहर गरी, त्यही भएर मैले तँलाई फोन लगाएको। ल यहाँ आमासँग कुरा गर, ल ल छोरीसँग कुरा गर ल।
हुन्छ।
हेलो छोरी,
आमा, ढोक गरे।
भाग्यमानी भएस् छोरी। तँलाई कस्तो छ अनि ज्वाइँ साहबलाई कस्तो छ?
यहाँ हामी सबैलाई ठिक छ आमा। अनि त्यता बुवालाई हजुरलाई कस्तो छ?
ठिकै छ छोरी। अब हामी त काल पर्खेर बस्न सिवाय अरू के नै पो गर्न सक्छौँ र। त थिस् र पो यो मन रमाइलो थियो त छोरी। तँ पनि गइहालिस्। अहिले त तेरा बाको मुहारमा नि खुसी छैन, म पनि खुसी छैन छोरी, छैन। आजकल त यो घरै शून्य भएको छ छोरी, दिउँसै अन्धकार भए जस्तो भएको छ। अनि त त्यता खुसी छस् त छोरी?
म एकदमै खुसी छु आमा। हजुरहरूले केही पिर लिनु पर्दैन। फेरि म त्यता बेला बेलामा आइहाल्छु नि। बुवाको राम्रो ख्याल गर्नुहोला। एक दिन फुर्सद मिलाएर हजुरको ज्वाइँ र म खाना खाने गरेर आउँछौँ।
रामे, खाता लगाएर भित्र।
हस् हजुर।
मुख चलाक जस्तो हात चलाउने हात। जुन बेला पनि बाबुआमासँग कुरा गरिराख्न मन लाग्नेले किन मेरो छोरोसँग टाँसो लागेन आएको? उतै गयो हुन्छ।
नौटङ्कीका सन्तान, खुर्कभित्र गएर खाजा बनाऊ, भोक लागिसक्यो।
हस् बुवा।
खै के काम पर्यो कि के हो, बोल्दा बोल्दै फोनै काटी।
अब बुहारी मान्छे काम पर्यो होला नि, अलि एकछिनमा गर्छ होला।
रामु, के भयो? किन यहाँ आएर बसेको? आज खाजा पनि खाएनौ।
खै हजुर, आज किन हो किन मलाई भोक नै छैन।
त्यसो भनेर कहाँ हुन्छ, अलिकति भए पनि खाजा खाऊ।
कर नगर्नुहोस् हजुर, मलाई खानै मन छैन।
रामे, रामे, हुक्का बना त, कस्तो खान मन लागिरहेछ?
रामे त घरमा छैन बुवा। खै के भयो कुन्नी त्यसलाई, आज खाजा पनि खाएको छैन। अँध्यारो मुख लाएर खै कता पो हिँड्यो।
यो घरको सबैजनालाई भात बढी भइसक्यो। अब काम गर्नेलाई आफूले जे खायो त्यही खाना दिएर मातिएको थियो। यहाँ सबैलाई मत्याएर टाउकोमा टेकाउने हजुर हो क्या हजुर? माया गरेर टाउकोमा टेकाउनुहुन्छ अनि सन्किएर यी यस्तै गर्छन्। कसै कसैका सन्तानलाई दया र माया गर्दा यी अहिले आफैलाई घाँडो आइरहेछ, नटोक्नु नबोक्नु भएको छ। कि म आफै हुक्का बनाइदिउँ त हजुर?
हो पर्दैन। त्यो रामेलाई एक्कासी के भयो? मसँग हिँडेर आउन्जेल त ठिकै थियो, अघि न बाटोमा आउँदा एक चड्कन हानेको थिएँ, त्यही भएर त्यसले मन दुखायो होला। होइन, त्यो कतातिर गयो त? म अब त्यसलाई आफै खोज्न जान्छु।
को अगाडि धन र सम्पत्ति त केही होइन भनेर भन्थे मान्छेहरू, तर यो शब्द भन्ने कुरो मात्रै रहेछ। जब आफूलाई परेपछि महसुस गर्यो मैले। आज म मुयामा हारे हारे।
काजी साहब पनि के हुनुभयो होला? अब त्यो काम गर्ने नोकरलाई किन खोज्न जानु पर्यो हौ कुनी? यस्तै दयालु भएर सबैले हेप्या हुन् क्या। ए राज, तिमी आऊ। दराजमा राखेको पैसा लगी लगी त्यो भिखारीको उपचार गरायो होइन तिमीले? तिनीहरूको उपचार गराउन तिमीलाई के को खाँचो पर्यो?
मुवा, हजुरले कस्तो कुरा गर्नुभएको? उहाँको उपचार मैले नगरे अरू कसले गर्छ भन्नुहोस् त? ज्वाइँ पनि त छोरा समान नै त हो नि।
होइन, अझै पनि यही छडुलीसँग जिन्दगी बिताउला भन्ने छ कि क्या हो तिमीलाई? हँ, त्यस्ता भिखारीको सन्तानलाई हामी आफन्त भन्दैनौँ।
मुवा, धनको घमण्ड कसैले पनि गर्नु हुँदैन। करोडका मालिकहरू यस्तै घमण्डको कारणले गर्दा आज सडकमा आइपुगेका छन्। अरूसँग हात फैलाएर मागेर खानु परेको छ। हिजो एक छाक खान नपाउने मान्छे आफ्नो मेहनत, लगनशील र इमान्दारिताले आज विश्वमा नाम कमाएका उदाहरणहरू धेरै छन्। त्यसैले हजुरले पनि धन सम्पत्तिको धेरै घमण्ड नगर्नुहोस् मुवा। हातको मैला सुनको थैला के गर्छ धनले, सागर र सिस्नु खाएको बेस आनन्दी मनले।
त्यस्ता भाषण नसुनाऊ मलाई। यहाँ बाँच्नलाई भाषण होइन, पैसा चाहिन्छ, पैसा। ए कुसुम, यहाँ आऊ।
के भयो मम्मी?
के हुनु नि, त्यो 1 लाख कहाँबाट लिएर आयो? दराजबाट पैसा निकाले चाहिँ दाइ चाहिँ, अनि मैले निकालेको भन्दै पैसा ल्याएर दिने चाहिँ तिमी? मैले यो कुरा तिमीहरूको बुवालाई भनेकी छैन। यदि तिमीहरूको बुवाले यो कुरा थाहा पाउनु भयो भने अनि के हुन्छ त्यसको परिणाम? अनि सुन, तिम्रो र बबी बाबुको बिहे गरिदिने सल्लाह भएको छ।
गर्दिनँ अहिले म बेसे।
ए, त्यस्तो राम्रो घरबाट कुरा आउँदाखेरि बिहे गर्दिन भनेर सुख पाउँछौ? सांसद जस्ताको छोरासँग बिहे गर्न पाए अरू के खोज्छौ? सुखै सुखमा बित्छ तिम्रो जिन्दगी।
पैसाले सुख त मिल्ला तर खुसी किन्न सकिँदैन। मम्मी, म बबीसँग बिहे गर्दिनँ।
बाबुआमाले गरेको निर्णय तिमी लत्याउँछौ?